भू राजनीतिक पलक्क पल्टेको छ अहिले। अहिले भारतको सहयोग इरानले पनि माग्दैछ, अमेरिकाले पनि माग्दैछ। अमेरिका त लाज पचाएर रसिया र चाइनासँग पनि सहयोग माग्दैछ। र उसले अब अर्को एउटा एयरक्राफ्ट क्यारियर, लडाकु पानी जहाज, जसमा तपाईँ फाइटर प्लेनहरू लिएर जानुहुन्छ, त्यो थप्दैछ। भनेपछि यो छिटो सिद्धिन्छ भनेर हामीले सोच्ने कुरै छैन। त्यसमाथि पनि हाम्रो सरकार अब सबैले हिजो नाम दिइसके आफ्ना उसका के अरे समानुपातिका, त्यसलाई चेक गरेर सुधार्ने, अगर गल्ती छ भने सुधार्न आज दिनभरिमा त सम्भव छ। जम्मा 110 जना छान्नु त छ, त्यही 110 जनाको नाम मिलाएर दिएको छ, त्योभन्दा बेसी त छैन। त्यसमा क्लस्टर र लिङ्ग मिलाउनु छ, हो कि होइन? त्यो चेक गर्नलाई त मेरो विचारमा 6वटा पार्टीको 1 घन्टाभन्दा बेसी लाग्दैन र आजै बेलुका सरकार बन्न सक्छ। त्यो सरकार बनिराखेको छैन। सरकार नबन्नको लागि 10 दिन होइन।
अझै 10 दिन लाग्छ भनेको छ सरकार बन्न त।
अब नियमले के भन्छ भने तपाईँले सरकार गठन गर्नको लागि निर्वाचन आयोगले फाइनल लिस्ट राष्ट्रपतिलाई बुझाएको 30 दिनभित्र गर्ने भन्ने छ। 30 दिनभित्र गर्नु भनेको मतलब के छ भने 30 दिनसम्म राष्ट्रपतिले रोक्न सक्छ, हो कि होइन? या
हो।
यी पार्टीहरूले अलमल गर्न सक्छ, होइन? त्यो चिज किन गर्न सक्छ भनेदेखि अब मैले हिजै अस्तिदेखि नै भाइलाई पनि भने जस्तो लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा 3टा गुट छ, होइन? हिजो तपाईँले
एउटा पश्चिमा, एउटा पश्चिमा गुट।
होइन होइन, एउटा बालेन गुट, एउटा रवि गुट, एउटा सुशीला गुट। सुशीला गुटको हिजो देखिहाल्नुभयो, त्यहाँ ओम प्रकाशलाई उनले नियुक्ति गरिसकिन् माथिल्लो सदनमा, हो कि होइन? त्यसको मतलब त्यहाँ सुशीला गुटलाई तपाईँहरू कमजोर सम्झिनु भएको छ भने सुशीला गुट नै त्यहाँ म्यानेजिङ फ्याक्टर हो क्या, त्यो मिलाउने फ्याक्टर चाहिँ सुशीला गुट हो। त्यो हो।
हालिमुहाली छ त्यहाँ सुशीला कार्कीको रासोपाभित्र।
अब यसले के देखाउँछ भनेदेखि सुशीला गुटले गृहमन्त्री लिने भयो। मैले त सुरुमै जब चुनाव घोषणा भएपछि क्यान्डिडेसी जब उम्मेदवारी दर्ता गर्नु पर्यो त्यतिखेर मैले भनेको थिएँ, ओम प्रकाशले राजीनामा नगर्दाखेरि ओम प्रकाशलाई यो चुनाव जिताउनको लागि प्रयोग गरिँदैछ, चुनावपछि एउटा महत्त्वपूर्ण पोस्ट ओम प्रकाशलाई दिइन्छ भनेर भनेको थिएँ। अब उसको मन्त्री हुने बाटो खुल्यो, खुल्यो कि खुलेन?
हो हो
माथिल्लो सदन जाने बित्तिकै माथिल्लो सदनको चाहिँ आयु त 6 वर्षको हुन्छ, तल्लो सदनको 5 वर्ष, माथिल्लो सदनको 6 वर्ष।
हो हो।
अब 6 वर्षसम्म उसलाई ओम प्रकाशलाई कसैले चलाउन सकेन। अहिलेसम्म स्वतन्त्र पार्टीको एउटा पनि सांसद थिएन माथिल्लो सदनमा। अब ओम प्रकाशको हैसियतले रूपमा त्यहाँ एउटा सदस्य भयो र गृह मन्त्रालय उसैले पाउँछ।
जस्तो तपाईँले अहिले यही प्रसङ्ग निकालिराख्नु भएको छ, विगतका जेनजी आन्दोलन नातावाद, किर्तावाद, भ्रष्टाचारका विरुद्ध भएको थियो, 76 जनाको बलिदानी भयो र त्योभन्दा पछाडि रासोपाले जुन किसिमको जनसमर्थन पायो र सुशीला कार्की नेतृत्वको सरकार नागरिक सरकार हो, तर नागरिक सरकार पनि नातावाद किर्तावादबाट मुक्त हुन सकेन। सत्तामा पुगेकाहरूकै, अझ भनौँ सुकिला मुकिलाहरूकै हालिमुहाली जसरी विगतका सरकारहरूले गर्थे, विगतका शासकहरूले गर्थे, त्यसलाई सुशीला कार्कीले पनि जाने बेला निरन्तरता दिनुभयो भन्दा अहिले देशव्यापी चर्को आलोचना भएको छ। उहाँले आफ्ना स्वकीय सचिवलाई एक ठाउँमा सेभ गर्नुभयो, अर्को गृहमन्त्रीलाई चाहिँ राष्ट्रिय सभामा पठाउनु भयो।
प्राकृतिक होइन, तपाईँले सुशीला कार्की भन्नु न, सुशीला कार्की एउटा गुट हो त्योभित्रको, त्यो भन्नुहोस् न। सुशीला कार्की एक्लै हुनुहुन्न नि।
जुन शक्तिले यो यहाँसम्म पुर्यायो हाम्रो राजनीति र उम्मेदवारी चुनाव जितायो, त्यही शक्तिको त्यो एउटा फेभिकोल हो क्या। बालेन शाह र रविलाई मिलाउने फेभिकोल चाहिँ सुशीला फ्याक्टर हो। अब गृहमन्त्री किन दिएको छ ओम प्रकाशले पाउँछ भने गृह मन्त्रालय नै यस्तो मन्त्रालय हो जसले तपाईँलाई कुनै केस लगाउन सक्छ, कुनै ब्ल्याकमेल गर्न सक्छ, तपाईँसँग बार्गेन गर्न सक्छ। त्यो चिज गृह मन्त्रालय दिइसकेपछि माथिल्लो सदनमा पनि तपाईँको जतिजना छन् त्यहाँ, चाहे कङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, तिनीहरू सबैको फाइल गृह मन्त्रालयमा छ, सबैको फाइल
त्यसो भए अब बन्ने सरकारको सम्भवतः गृहमन्त्री पनि ओमप्रकाश अर्याल हुन्। त्यसो भए
हो नि। अमेरिकाको ट्रम्पले कसरी शासन चलाएको छ, जबरजस्ती चलाएको छ, हो कि होइन?
हो,
त्यही फर्मुलाले यहाँ चल्दैछ भनेको अब त्यही सिद्धान्तले हो।
त्यही सिनारियो।
अघि तपाईँलाई अर्को एउटा डरलाग्दो कुरा मैले भन्न बिर्सेको छु। यो लडाइँले अरू चिज बाहेक हामी कहाँमा हाम्रो स्वास्थ्यमा ठुलो प्रतिकूल असर, मानव जाति जीव जन्तुको स्वास्थ्य बाहेक हाम्रो वातावरणमा ठुलो असर परेको छ, ठुलो। कुनै दिन केही महिनाभित्र यहाँ एउटा नयाँ किसिमको कोरोना टाइपको रोग आउन सक्छ। किन भन्नुहुन्छ भने अरू लडाइँ जस्तो, युक्रेनको लडाइँ जस्तो यो लडाइँ होइन। यहाँ तेल डिपोहरूमा चाहिँ आक्रमण गरिराखेका छन्, यहाँ केमिकल लडाइँ सुरु भइसक्यो, यहाँ जुन त्यो ब्लास्ट हुन्छ त्यो ब्लास्टमा विषाक्त ग्यासहरू उत्पन्न भइराखेको छ।
भनेको अमेरिकाले आक्रमण सुरु गरिसक्यो आंशिक रूपमा।
किन 17 दिन त भइसक्यो नि। मैले अहिले तपाईँलाई खाडी युद्धको कुरा गर्दैछु, हो कि होइन? त त्यहाँबाट चाहिँ जुन अहिले वातावरणमा जुन असर परिराखेको छ त्यो वातावरणमा के भएको छ भने जहरिला ग्यासहरू अहिले वातावरणमा आइराखेको छ। त्यो खतरनाक छ भनेको हामीलाई कत्रो समस्या छ भने आर्थिक समस्या छ, बेरोजगारीको समस्या छ, सुरक्षाको समस्या छ र हाम्रो पर्यावरण। अब यो यस्तै लामो चल्यो भने हाम्रो हिमालको हिउँ सबै पग्लेर जान्छ। हामीले काला पत्थर बाहेक अर्को केही देख्न पाउँदैनौँ, किनभने हिट बढ्छ। अब मेरो विचारमा यो अझ 2 महिना लम्बिने हो, लम्बिने साँठगाँठ देखिसक्यो, कति लम्बिन्छ मलाई थाहा छैन। 2 महिना लम्बिने हो भनेदेखि केही नभए पनि 1.5 डिग्री सेन्टिग्रेड वातावरणमा तापक्रम बढ्छ। त्यो बढ्ने बित्तिकै हाम्रा नदी नालाहरू सबै सुक्छ, हाम्रा पानीका स्रोत सुक्छन्। यस्तो खतरनाक लडाइँ छ यो। अघि अब अहिलेसम्म प्रयोग नभएका गैर एटमिक हतियारहरू अमेरिकाले प्रयोग गर्दैछ त्यहाँ है। मैले त्यहाँ अब उसले थल सैनिकहरू उतार्दैछ भन्दैछु नि त, त्यसैमा नेपालको जरुरत छ, त्यो पनि अहिले तपाईँले सोध्नुभयो भनेर भन्नुला। त अहिले के भएको छ भन्नुहुन्छ भने यो मन्त्रीमण्डल ढिलो हुनु, हिजो बालेन त्यस्तो इम्पोर्टेन्ट मिटिङमा सहभागी नहुनु, रवि सहभागी नहुनु, यिनीहरूलाई पोलिटिकल ज्वरो लागेर एउटा हस्पिटलमा सुतेको छ, एउटा कोठामा बन्द भएको।
सहभागी भएन भनेको खटपट सुरु भयो आन्तरिक रूपमा, भूराजनीतिको।
उसको खटपट होइन। अब यो 2/3 भालुको कन्भर्ट भएको छ, अब त दोष अर्कालाई दिन पाइँदैन, होइन? अमेरिकाले भने अनुसार गरेन भने अमेरिकाले केसम्म गर्छ भन्ने कुरा अहिले 1-1 करोड डलर टाउको मोल राखेको छ 10 जनालाई इरानमा, हो कि होइन? अनि उसलाई त 10,
इरानका सर्वोच्च नेतालाई जानकारी दिनेलाई कहाँ छन् भनेर जानकारी दिनेलाई 1 करोड।
त्यो मात्रै होइन, ऊ सँगसँगै अरू 9 जना पनि छन्, भाइहरूलाई थाहा छ कि छैन, हो कि?
अब अहिले यिनीहरूलाई ज्वरो किन आएको छ भनेदेखि मालिकको कुरा नमानौँ, त्यो 1 करोडको टाउको मोल यिनीहरूमाथि आइदियो भनेदेखि यिनीहरू त बेपत्ता हुन्छन् नि, होइन? 1 मिलियन डलर पनि चाहिँदैन, ए 10 मिलियन डलर पनि चाहिँदैन, 1 मिलियन डलर त्यहाँ एकजनाको टाउको मोल यहाँ 10 जनाको बराबर हुन्छ। 1 मिलियन भनेको 10 लाख भयो, 10 लाख भनेको 14.5 करोड रुपियाँ भयो। 14.5 करोड रुपियाँमा त यहाँ एउटाले अँगालो मारिदिन्छ र ती आत्मघाती बम पड्काइदिएर पनि आत्मदाह गरिदिन्छ। यहाँ मान्छे खाना नपाउने भएपछि 14 करोड दियो भने मेरो परिवारलाई हुन्छ, म मर्न तयार छु भन्ने नेपाली अहिले यो तपाईँले टेन्डर निकाल्नुभयो भने 10 जनाको टेन्डर निकाल्नुभयो भने 10 लाखले यहाँ एप्लाई गर्छ। त्यो स्थिति छ। यो स्थिति नबुझेर ख्याल ख्याल गरिराखेका छन् है।
जस्तो जेनजी आन्दोलन पछाडि नै नेपाल भूराजनीतिको चपेटोमा छ भनेर हामीले लामो समयदेखि संवाद गऱ्यौँ र अहिले दुई तिनवटा घटनाक्रमहरू राजनीतिक वृत्तमा चर्चाको विषय बनिरहेका छन्। जसरी जेनजी आन्दोलनपछि वा अन्तरिम सरकार बनिसके पछाडि अमेरिकी सेनाका प्रमुखहरू या अमेरिकी सेनाका विभिन्न कमान सम्हालेका जर्नेलहरू नेपाल आइरहेका छन्। भर्खर मात्रै अर्को जर्नेल नेपालमा आउँदै हुनुहुन्छ भन्ने चर्चा पनि आइसक्नु भएको छ, हैन?
आइसक्यो।
उपकमानको एकजना जर्नेल नेपाल आइपुग्नु भएको छ। अब यो सँगै सेना प्रमुखले, हाम्रो नेपालको सेना प्रमुखले अशोक राज सिग्देलले एसपीपी चाहिँ चाहिन्छ भनेको प्रसङ्ग पनि राजनीतिक वृत्तमा चर्चाको विषय बनिरहेको छ। यी लगायतका विषय एमसिसी हाम्रो पास भइसकेका नै छ यसभन्दा अगाडि नै अनुमोदन। अब एसपीपी पास गर्नका लागि नै अमेरिकाले यो सरकारलाई शुभकामना दिइराखेको छ, यो सरकारलाई सपोर्ट गरिराखेको छ, यसलाई नेपाली भूमिलाई आफ्नो क्रीडास्थल बनाउने अथवा सैन्य यहाँ मार्फत अरूलाई आक्रमण गर्ने रणनीति अमेरिकाको छ भनिरहँदा तपाईँले चाहिँ के देख्नु भएको छ अब हुने खतरा नेपाललाई?
मैले यो चिज भन्न थालेको, यस विषयलाई उठाएको एक हप्ता भइसक्यो होइन। भाइ त घरबाट ढिलो आउनुभयो। एसपिपी सही गराउँदैन यो सरकारले, यो सरकारले गर्दैन पनि, अमेरिकाले पनि गराउँदैन। किन गराउँदैन भनेदेखि त्यसको व्यापक विरोध हुन्छ। 90% नेपालीहरूले विरोध गर्छ। यो सर्वपक्षीय भोट पाएको सरकार हो। यो सर्वपक्षीय भोट, सर्वपक्षीय भनेको हरेक क्षेत्रका युवा, जवान, अधवैँसे, बुढो, दुवै लिङ्गका, मेल फिमेल होइन, विभिन्न जातिका, यो सबै मिलेर यो सर्वपक्षीय सरकारलाई भोट आएको हो। यो त्यसबाट तर्सेको छ नि अमेरिका। अमेरिकाले एसपिपी सही गराउँदैन। उसले के गर्छ भनेदेखि उसले कि त अमेरिकन आर्मीमा भर्ती खोलिदिन्छ, जस्तो बेलायती सेनामा हाम्रो जान्छ नेपालीहरू, र भारतीय सेनामा पनि जान्छ। तपाईँलाई थाहा छ कि छैन, 3 वर्ष पहिले अग्निवीरको, 3 वर्ष कि 2 वर्ष पहिले अग्निवीरको नयाँ नीति ल्यायो भारतीय सेनामा, 4 वर्ष एक्टिभ सर्भिस गरेपछि रिटायर हुने। त्यसको विरोधमा हामीहरूले त्यो भर्ती केन्द्र बन्द गरिदियौँ। अब जो भारतीय सेनामा जाने जो युवाहरू थिए र तिनीहरूको त चान्स त सिद्धियो, हो कि होइन? अब चान्स यताबाट खोलिदियो, एकछिनलाई भन्नुहोस्, अमेरिकन सेनामा भर्ती खोलिदियो भने तपाईँले अमेरिकन नागरिकता पाउनुभयो, तपाईँले नागरिकता पाउनुभयो भने बाबुआमाले पनि पाए, स्वास्नी छोराछोरीले पनि पाए, भाइले पनि पाए, परिवारले नै पायो, यो भुटानी शरणार्थीले पाएको जस्तो। त्यसरी पाउँदाखेरि यहाँ विरोध हुँदैन, समर्थन हुन्छ। फेरि उसलाई अमेरिकालाई भन्न सजिलो के छ भने भारतले भर्ती खोल्न हुने, ब्रिटेनले चालु गर्न हुने, हामीले चाहिँ किन नपाउने? हामीले रोजगारको अवसर दिएको छ। जुन देश जानलाई तपाईँ 1 करोड खर्च गरेर बाँचिन्छ कि मरिन्छ भनेर थाहा नहुँदा हुँदै पनि मेक्सिको जङ्गलबाट तपाईँहरू जानुहुन्छ र कति मरेका पनि छन् नि त। पैसा खर्च गरेर बिना पैसा तिरिकन तपाईँ जान खोलिदिनु भयो भने त्यसको विरोध गर्यो भनेदेखि युवाले नै त्यसको विरोध गरेर अर्को जेनजी आन्दोलन हुन्छ। त्यस्तो काम गर्छ क्या। हामी जस्तो बेकुफ छैन नि ट्रम्प, उसले दुनियाँलाई हल्लाएर पो बसेको छ त। त्यहाँ बुद्धिमानी छ, ऊ लन्ठ छ, त्यो बेग्लै कुरा हो। उसले आफ्नो कुरा लाद्नको लागि जे पनि गर्छ त्यो बेग्लै कुरा हो, तर राजनीति उसले बुझेको छ। ऊ यहाँ त्यसरी सिधै एसपिपीको आधारले आउँदाखेरि यहाँ भारत र चाइनाले विरोध गर्छ, उसलाई राम्ररी थाहा छ। अहिले खाडी युद्धमा उसलाई भारतको ठुलो सहयोग चाहिएको छ। एउटा भारत मात्रै उसको पक्षमा उभिदियो भने अहिले खाडी युद्धको त्यो सिनारियो नै पल्टिन्छ। भारतले एउटा न्युट्रल त्यहाँ रोल खेलिराखेको छ, होइन? उसको 135 बिलियन डलर, 135 अरब डलर उसको रेमिटेन्स आउँछ त्यो देशबाट भारतलाई। त्यो त गुमाउन त चाहँदैन नै भारतले। 135 बिलियन भनेको हामी कहाँमा जति आउँछ त्यसको केही नभने 50 गुणा हो, हो कि होइन? नभए 60-70 गुणा, अझै 100 गुणा नै हुनसक्छ। हामी कहाँमा 2.5 खरब आउँछ, 2.5 खरब भनेको 1.5 बिलियन डलर हो। अघि उसको 135 डलर आउने भनेको मतलब 12 बिलियन हरेक महिना आउने हो, हाराहारी 11 बिलियन आउने।
100 गुणा नै।
हाम्रो त 1.5 बिलियन मात्रै आउँछ नि। यी सबै चिज उसलाई ब्यालेन्स गर्नु छ। अहिले लाज पचाएर ट्रम्पले चाइनालाई साथ दे भन्दैछ, रसियालाई साथ दे भन्दैछ। त्यस कारणले उसले यहाँ भारतलाई चिडाउन, चाइनालाई चिडाउन यहाँ बेस खोल्दैन। उसले यस्तो बाटो खोज्दैछ कि त्यहाँ उसले स्थल सेना पुऱ्याओस्। किन भन्नुहुन्छ भने इरानमा सत्ता परिवर्तन ढिलो छिटो हुन्छ, त्यो भइसकेपछि त्यो सत्तालाई सपोर्ट गर्ने एउटा न्युट्रल उसपट्टि लोयल भएको, अमेरिकापट्टि लोयल भएको उसलाई फोर्स चाहिएको छ। उसले इरानियन रेभोल्युसन गार्डलाई 100% विश्वास गर्न सक्दैन, किनभने केही न केही 10% 15%मा उसको बदलाको भावना हुन्छ, हो कि होइन? त्यहाँको इरानियन जुन आर्मी छ, रेगुलर आर्मी छ, त्यहाँ पनि धार्मिक कट्टरपन्थी त हतपत छुट्दैन नि त। त्यसकारण उसलाई त्यहाँ कम्तीमा पनि 50,000 चाहिँ नेपाली सेना चाहिएको छ। त्यसको लागि कि त उसले भर्ती खोल्छ, भर्ती खोलेपछि उसले के गर्छ भने ट्रेन रिटायर्ड आर्मी अफिसर र लाई प्रायोरिटी दिने भनेर भनिदिन्छ। अहिले आर्मीमा 16 वर्ष पुगेपछि तपाईँ रिटायर गर्न पाउनुहुन्छ, रिटायर हुन पाउनुहुन्छ। रिटायर भएकै मेरो विचारमा 1 लाखभन्दा कम एक्स नेपाल आर्मी जवानहरू त्योभन्दा बेसी होलान्। त्यसमध्येमा 50-60 हजार त अझ पनि लड्न सक्ने उमेरका होलान्। उमेरमा कन्सेसन दिन्छ र उसले त्यो गर्छ। त्यसको पनि विरोध भयो भने उसले अब त्यहाँ शान्ति सेना पठाउँछ। युएन त उसैको कब्जामा छ, अनि शान्ति सेनामा नेपालीलाई कोटा बढाइदिन्छ। ल 50,000को तिमीहरूको चाहिँ इरानको लागि कोटा बढाइदियो भनेर युएनले पठायो भने भारतले पनि विरोध गर्न पाएन, चाइनाले पनि विरोध गर्न पाएन, हाम्रा पनि नेपालीले विरोध गर्दैन। अनि तपाईँको चाहिँ शान्ति सेनाको खोल ओढाएर बहानामा त्यहाँ सेना लान्छ। अहिले यो जर्नेल आएको पनि मेरो विचारमा त्यही हो। यो सरकार ढिलो हुनुको कारण पनि के हो भने सेटिङ मिलिसकेका छैन। अब उनले त्यो एउटा रिक्त स्थानमा त्यो उनले नियुक्त गरिहाले। उनले आफ्नो विश्वासिलो मान्छेलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाएको छ। यो प्राकृतिक संरक्षण कोषको चाहिँ केमा चाहिँ काम लाग्छ भनेदेखि यहाँको प्रकृति,
त्यो फरक पर्दैन।
जीव जन्तु, वातावरण, यो तिनवटा चिजलाई डाइरेक्ट यसको इन्भल्भमेन्ट हुन्छ र यो पश्चिमासँग सम्बन्धित बेसी यसको काम कारवाही हुने भएको हुनाले यो जानी जानी गरेको हो। यो नातावाद र कृपावाद होइन। यो नेपालका जुन महत्त्वपूर्ण संस्थाहरूमा पश्चिमाहरूको कब्जाको पहिलो श्रृङ्खला हो।
पहिलो श्रृङ्खला। ओके, जस्तो अब हिजो रासोपाको बैठकमा न त रवि लामिछाने उपस्थित देखिनुभयो, अघि पनि लगभग केही प्रसङ्ग आइसकेको छ, न त बालेन शाह उपस्थित हुनुभयो। सम्भवतः रवि लामिछाने भर्चुअल मार्फत जोडिनु भयो, तर बालेन शाहको कुनै पनि माध्यमबाट त्यहाँ उपस्थिति देखिएन। यसले राजनीतिक वृत्तमा चाहिँ रवि बालेन बीच सरकार गठनको प्रक्रियामा खटपट छ या राजनीतिक रूपमा भए पनि जसरी भए पनि भनिरहँदा चाहिँ अब सरकार गठनको प्रक्रिया अझ पछाडि धकेलिने हो कि भन्ने चिन्ता पनि बढ्यो। र अर्को कुरा, बालेनलाई जुन सहमति अनुसार प्रधानमन्त्री बनाइने भनेको थियो निर्वाचन अगाडि, त्यो कतै त्यो सहमति कार्यान्वयन नहुने त होइन भन्ने आशंका पनि राजनीतिक बजारमा त्यत्तिकै उब्जिएका छन्।
त्यो गर्न दिँदैन, त्यसैले त सुशीला गुटको त्यहाँ जरुरत छ त है। त्यो एउटा कुरा हो। सबैभन्दा समस्या चाहिँ के परेको छ भने आन्तरिक भारले जुन समस्याले अब हत्तपत्त कसैले हिम्मत गर्न सक्ने स्थिति छैन। बिना प्रेसर तपाईँ काम गर्न सक्नुहुन्न। अघि तपाईँ कसैको साइड लिनुभयो भने अर्को साइडले तपाईँलाई थिचिहाल्छ। अहिले तपाईँको यहाँ भारतले खेल्न थालिसक्यो। मलाई लाग्छ यो 183मा भारतको डाइरेक्ट पहुँच 40 जना एमपीभन्दा कममा छैन, 40 जनाभन्दा कममा छैन
40 जना सांसद भारतको पहुँच।
पहुँच डाइरेक्ट कन्ट्याक्टमा है। चाहे त्यो सत्ता पक्ष होस् चाहे त्यो विपक्षी पक्ष होस्, त्यो भारतीय सत्ता पक्ष भनेको, नेपाली सत्ता पक्ष भनेको होइन। 40 जनाभन्दा कम भारतीयकोहरूको डाइरेक्ट सम्पर्कमा या उनीहरूको नथी चाहिँ हुन्छ नि, गाईबस्तुकोमा नथी लगाएर तान्ने, त्यो चाहिँ भारतीयहरूको हातमा छ। त्यस्तै 20 जनाभन्दा कम चाहिँ चाइनाको इन्फ्लुएन्समा छन्, 60 जना त्यो भयो। र तपाईँले जब ओपिनियन पोल लिनुहुन्छ नि कुनै विषयमा, यो ताली र गाली भनेको जस्तो ओपिनियन पोलमा लिँदाखेरि 10% 15%ले I don't know भन्छ, मलाई थाहा छैन भनेर कुनै पक्षमा पनि भोट दिँदैन। 10% त्यो होला। हेर्नुहोस्, भनेपछि यो त सरकार चाहिँ 10% त्यो हुने बित्तिकै करिब 180-90 जना पुग्न जान्छ। अघि भारत र चाइनाको दुइटै एकतिर मिलिदिए भने अमेरिका त कमजोर पर्यो नि। त्यसैले पनि यो सरकारको निर्माणमा डिले भइराखेको छ। त्यसैले एकजना हस्पिटलमा सुतेका छन्, नभए यस्तो हस्पिटलमा सुत्ने कुरा त होइन नि। तपाईँको घरमा आगो लाग्यो भने तपाईँ उठ्न सक्नुहुन्न भने पनि तपाईँ हाम फाल्नुहुन्छ क्या, घिसिरहेर पनि घरबाट बाहिर निक्लिनुहुन्छ नि, निक्लिनुहुन्छ कि निक्लिनुहुन्न? नभए त आगोले जलाउँछ नि। यहाँ त आगो बलिसक्यो। अब यहाँ आजदेखि पेट्रोलको भाउ बढ्यो, हिजोदेखि हाफ सिलिन्डर छ। अब तपाईँले तरकारी किन्न जानुभयो भने डेढा त्यसै हिजो 100मा पाउने चिज 150 भइहाल्छ। तपाईँ अब बसमा चढ्न थाल्नुभयो भने ढाड सेक्ने भयो, तपाईँको पैसा कम छ, तपाईँको आम्दानी त बढेको छैन, हो कि होइन?
महँगीले ढाड सेक्ने भयो जनताको। इन्कम छैन, इन्कम उस्तै छ, तर महँगी चाहिँ बढ्यो।
त यस बेलामा किन हतार गर्दैन, मैले यही सोचेको छु। जुन दिन समानुपातिको निस्कियो होइन, त्यही दिन मैले भनेको थिएँ कि सरकार तुरन्तै गठन हुनुपर्छ, जति ढिलो गर्यो हामीलाई त्यति अप्ठ्यारो छ भनेर भन्ने मान्छे म नै हो। जुन दिन यो लडाइँ सुरु भयो, सुशीलाजीलाई मोदीजीसँग तुरन्तै कन्ट्याक्ट गर्नुहोस्, नभए हाम्रा भाइ बिना बिजोक हुन्छ। भाइ बिना त्यहाँ हुँदाखेरि पनि यहाँ टेन्सन छ, यहाँ आउँदाखेरि पनि टेन्सन छ। यो त जो खायो वो भी पस्तायो, जो नखायो वो भी पस्तायो वाला हालत भयो कि भएन। अहिले 2/3 त्यो भालुको कनपट भएको छैन।
जस्तो ग्यासको त यहाँ मात्रै हाहाकार छैन, अन्य मुलुकहरूमा यहीँनिर छिमेकी भारतमा पनि ग्यासको हाहाकार छ अहिले, होइन?
तर त्यहाँ स्थिर सरकार छ नि त, हामी कहाँ त सरकारै छैन नि त। सरकार, यो सरकारलाई त कसैले पत्याउँदैन, सुशीला सरकार त। अब आज या भोलि भनौँ न 5 गतेभित्र चाहिँ निर्वाचन आयोगले आफ्नो प्रतिवेदन बुझाउने, फाइनल लिस्ट बुझाउने, त्यसपछि गएर के अरे स्वतन्त्र पार्टीले आफ्नो संसदीय दल चाहिँ को नेता छान्नुपर्छ, उसले मन्त्रीमण्डलको नाम छान्नुपर्छ। यो 3 गुट र त्यो यो तिनवटा देशको चित्त नबुझिकन यो सरकार नबन्ला भन्ने मलाई चिन्ता छ। त्यो स्थिति भएको हुनाले हाम्रो काम त राजनीति बुझाइदिने हो, मेरो
भनेको रवि बालेन बीचको सहमति बाधक हो भन्ने कुरा चाहिँ अहिले भन्न सकिने स्थिति छैन।
होइन। उनीहरूको पास्ट अहिले बाधक छ। उनीहरूलाई जुन शक्तिले त्यहाँ पुर्याइदियो त्यो शक्ति अब दुनियाँमा कमजोर हुँदैछ।
भनेपछि रवि के अरे बालेन प्रधानमन्त्री नबन्न पनि सक्छन्?
त्यो चाहिँ म मान्दिनँ, तर कम्प्रोमाइज कुनै न कुनै चाहिँ। त्यसैले त सुशीला गुटको त्यहाँ अहम भूमिका छ। सुशीलाले एउटा चिज भन्नुभएको छ कि छैन, तपाईँहरूले याद गर्नुभएको छ कि छैन, नयाँले नमात्तिनु, पुरानो नआत्तिनु भनेको छ कि छैन?
त्यसको भित्र त लुकेको छ केही रहस्य,
भयङ्कर रहस्य लुकेको छ। यो के अरे रवि र बालेनलाई वार्निङ हो,
चेतावनी।
चेतावनी हो, तिमीहरू मन परी गरेर आफ्नो हिसाबले नगर भनेको हो। पुरानोलाई अहिले तपाईँहरू नआत्तिनुहोस्।
भनेको सुशीला गुटको त्यहाँभित्र हालीमुहाली रहन्छ यो सरकारमा।
ए बाबा, उजेको खेल हो, तपाईँ कुरै बुझ्नु न। यहाँ सुशीलाले भाग माग्यो, भाग माग्यो, ऊ भाग दिने ठाउँमा छ, अब तपाईँ भाग माग्यो भन्नुहुन्छ। यही चिज त हाम्रा विश्लेषकहरू, कि त म बौलाएको छु कि हाम्रा विश्लेषकहरूले विश्लेषण गर्न जानेका छैनन्, कुरा चपाएर बोलेका छन्। म त कुरा चपाउन सक्दा पनि सक्दिनँ। म 80मा अब 81 लाग्छु, भोलि चैत भयो, जेठ, अब 2 महिनामा म 81। केही चिजको डर छैन मलाई। त के छ भने तपाईँहरूलाई जिम्मा लगाएको छ हामीले यो देश, तपाईँ यङ जेनेरेसनलाई तपाईँहरूले सम्हाल्नुहोस् भनेको पो त मैले त।
ओके।
म त एउटा फादर फिगरको हैसियतले, गार्जनको हैसियतले सम्झाउँदैछु। मलाई त लिनु दिनु केही पनि छैन। मेरो एउटै स्वार्थ के हो भने म पछि पनि यो देश मेरो आँखाको अगाडि नबिलाएर जाओस्, अघि यो देश सैकडौँ वर्ष अझै टिकोस् भनेर मेरो चाहना त्यति मात्रै हो।
भनेको तपाईँको भनाइको आशयमा चाहिँ यो देश ठुलो दुर्घटनामा जाने खतरा छ अथवा देश नै नरहने परिस्थिति सिर्जना हुँदैछ भन्ने हो।
एउटा नेपाली भनाइ छ क्या, कोनी के घर छेउमा पहिरो छ, कोनी के भने जस्तो। अघि हामी त्यो अवस्थामा छौँ, पहिरो खस्दैछ। अब हामी
रोक्न सक्ने कि नसक्ने हाम्रो जिम्मा छ यो।
सतर्क भएर पहिले आफू बाँच्नु पर्यो, पहिले नेपाल बाँच्नु पर्यो, अनि मात्रै नेता बाँच्छन्। अघि यो नभएदेखि मैले भनिहालेँ नि, अब बलको कुरा, लडाइँको कुरा भएको छ। अमेरिकाले यहाँ जबरजस्ती गर्यो भने चाइना पस्छ पस्छ, कसले रोक्छ? कसले रोक्छ? तपाईँ रोक्न सक्नुहुन्छ? हाम्रो आर्मीले रोक्न सक्छ?
सक्दैन।
त्यसपछि त भारतीयलाई पस्न कर लाग्छ, त्यसपछि त हामी त के अरे दुई भागमा त बाँडिगयौँ नि, नेपाल त सिद्धिगयो नि, त्यो डर छ भन्दैछु त। लडाइँको फोबियामा देश दुनियाँ पसिसक्यो,
भनेको अमेरिकी गतिविधि हाबी भइराख्यो भने पश्चिमा गतिविधिहरू यसरी नै बढिराख्यो र अमेरिकाले प्रत्यक्ष हस्तक्षेप नेपालमाथि गरिराख्यो भने चाहिँ चीन चाहिँ सहेर बस्दैन। त्यसो भए
बस्दै बस्दैन, न चिन बस्छ न भारत बस्छ, त्यो कुरै सोच्नु पर्दैन। त के छ भने हो, त्यसको मतलब हामीले सम्हाल्न सक्दैनौँ भन्ने कुरा होइन।
त्यसका विरुद्ध भारत र चीन एक हुन्छन्। त्यसो भए
मैले त बाटो देखाइदिएकै छ त नि। म के भन्दैछु भने छिटो सरकार बनाऊ, आफ्नो जिम्मेवारी ल्याऊ, जिम्मेवारीबाट नभाग, तिमीहरूलाई नै अप्ठ्यारो हुन्छ भोलि तिमीहरूले गरेको सरकार गठनले यो समस्या समाधान गर्न झन् सुल्झिने होइन, उल्झिँदै जान्छ समस्या।
ओके, हामी संवादको करिब अन्तिमतिर छौँ। यो सरकार सुशिला कार्की नेतृत्वको सरकार पश्चिमाको डिजाइनमा बनेको हो र पश्चिमा गतिविधि सुशीला सरकार बनिसके पछाडि अथवा सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसके पछाडि यहाँ पश्चिमा गतिविधि हाबी भयो अथवा अमेरिकाले प्रत्यक्ष प्रभुत्व जमायो भनिरहँदा अहिले इरान र अमेरिका या इजरायल बीच द्वन्द्व चर्किएको छ, तर नेपालमा चाहिँ इरानी नागरिकलाई भिसामा रोक लगायो नेपाल सरकारले। यसले पनि थप पुष्टि गरेको हो, यो भाष्यमा थप बल पुगेको हो।
यो चाहिँ बुद्धि पुऱ्याएको छ। त्यहाँबाट आउने इरानीहरू अघि जरुरी थियो, किनभने त्यहाँबाट अब जुन कट्टरपन्थीहरू भए, आतङ्कवादी सङ्गठनका नेताहरू भागेर आउँछन् र भारत नेपालमा उनीहरूले बेस बनाउने हो।
यो जरुरी थियो।
अघि यो चाहिँ सही कुरा गरेको छ। हामीले मुस्लिम कन्ट्रिजहरूबाट
तर हाम्रो असंलग्न परराष्ट्र नीति छ होइन, जसरी उहाँहरू ती दुई तीन देशहरूबीच द्वन्द्व चर्किरहँदा चाहिँ यहाँबाट पनि अमेरिका जस्तो समर्थित भएर भिसा रोक लगायो भन्नेहरू पनि छन् केही मान्छेहरू।
होइन, सबैले आफ्नो देशको सुरक्षा हेर्छ। हामी असंलग्न जुन नीति हो त्यो त तेल लिन गइसक्यो अर्को ठाउँमा, त्यसको त अब के अस्तित्वै छैन, हो कि होइन? अब के छ भनेदेखि हामी कसरी बाँच्ने? हामीले यो त मैले भनेको त 6 महिना भइसक्यो, हामी आतङ्कवादीहरूको सपोर्टिङ देश भएका छौँ, सपोर्ट गर्ने, संरक्षण गर्ने देश भएका छौँ। अब त्यहाँबाट भागेर आउने आतङ्कवादी कहाँ जान्छन्? पाकिस्तान जाँदैन, बङ्गलादेश जाँदैन, त्यो नेपाल आउँछ। त्यसैले यो सही काम गरेको छ, यसमा अमेरिकनको पनि साथ छ। अब अन्तमा म के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखि यसको उपाय छैन त? छ नि। अहिले तपाईँहरूको पार्टीमा जसरी द्वन्द्व भइराखेको छ त्यो द्वन्द्व मिलाउनुहोस् पहिले र राष्ट्रिय सोच राख्नुहोस्। तपाईँहरूलाई सर्वपक्षीय भोट आएको छ, सर्वपक्षीय भेला गर्नुहोस्। म त भन्दैछु नि, पहिले त आफ्नो घर बलियो बनाउनु पर्यो, अनि मात्रै दुश्मनको प्रहारबाट तपाईँ बाँच्नुहुन्छ नि त। पहिले आफ्नो घर बलियो बनाउनको लागि अहिले जुन तिक्तता उत्पन्न भएको छ यो चुनावमा, जसरी तपाईँहरूका चाहिँ वक्तव्यहरू आइराखेका छन्, त्यसले मेलमिलापको बाटो लिएको छैन। अब सर्वपक्षीय भेला गर्नुहोस्, सबै पक्षलाई राखेर एउटा राष्ट्रिय नीति बनाउनुहोस्, हाम्रो यो संविधानलाई संशोधन गर्नुहोस्, यो 75 लाखको खर्च घटाउनुहोस्, यो 7.5 खरबको खर्च घटाउनुहोस्, 75 लाखको पैसा दिनुहोस्, नभए भात खान पाउँदैन, तिनीहरूले नै तपाईँहरूलाई उ गर्छन्। सर्वपक्षीय एउटा भेला गरेर छिटोभन्दा छिटो मन्त्रीमण्डल बनाउनुहोस्, गर्नुहोस् भनेर त म त भन्दैछु नि।
ओके, अन्तमा केही भन्नु छ?
अन्तमा हाम्रो अभियान हो, तपाईँ पनि हाम्रो अभियान राष्ट्रिय सवालको अभियानमा तपाईँहरू जोडिनु भएको छ। हामीहरू देशलाई, जनतालाई राजनीति बुझाउँछौँ, हामी राजनीति गर्दैनौँ। कसैले सोच्नु पर्दैन मैले राजनीति गरेको छ, हाम्रो अभियानले राजनीति गरेको छैन, हामीले राजनीति बुझाइदिएको हो। यसमा कसैलाई तितो लाग्ला, कसैलाई मिठो लाग्ला, त्यो आफ्नो ठाउँमा छ, तर राष्ट्रको लागि हामीले बाटो देखाइदिएको छ। यसमा तपाईँहरूलाई चिन्ता चित्त बुझ्दैन, हामी कहाँ गलत छौँ देखाउनुहोस् न। हामी 3 करोड नेपालीको लागि मात्रै होइन, हाम्रो यो अभियान भारतीयहरूले पनि यसको समीक्षा गरिरहेको छ, अमेरिकनले पनि गरेको छ, चाइनिजले पनि गरेको छ, त्यो मलाई राम्ररी थाहा छ। र यो अभियानलाई चलाउनको लागि हाम्रो राष्ट्रिय सवाल भन्ने च्यानल छ, त्यो च्यानलसँग भाइहरू जोडिनु भएको छ। त मेरा जति इन्टरभ्यू आउँछ त्यो राष्ट्रिय सवालको तर्फबाट अभियानको रूपमा आएको हो। त्यसलाई तपाईँहरूसँग जोडिनुहुन्छ भनेदेखि हाम्रो हरेक मेरो इन्टरभ्यूको हरेक लास्ट 3 मिनटमा एउटा क्युआर कोड आउँछ, त्यो राष्ट्रिय सवालको अभियानको कोड हो। त्यसमा डेली भाइ बहिनीहरू जोडिएर आर्थिक सहयोग गर्नुभएको छ। यो केही दिनपछि या मैले उपयुक्त समयमा तपाईँहरू भाइहरूलाई जिम्मा लाएर जाने हो। मेरो उमेरले नै दिँदैन, तर राष्ट्रलाई एउटा सही ठाउँमा राख्नको लागि यो क्युआर कोडबाट जोडिनुहोस्, राष्ट्रिय सवाललाई सब्सक्राइब गर्नुहोस् र देश बचाउनुहोस्। मेरो यही नै अनुरोध छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
नमस्कार।